रविको पक्षमा रास्वपाको देशभर सडक प्रदर्शन। एमाले किन गर्दैछ प्रतिवाद? पर्ख र हेरको रणनीतिमा काङ्ग्रेस। के का लागि माओवादीको खबरदारी सभा? रास्वपालाई समर्थन कि सरकारलाई बार्गेनिङ? रास्वपाको प्रदर्शनले झस्किएको 2/3 बहुमतको सरकारको तुजुक विशेष। द न्यूज रिभ्यू.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछाने यति बेला कास्की जिल्ला प्रहरी कार्यालय पोखराको हिरासतमा हुनुहुन्छ। कार्तिक 2 गते अदालतको आदेशबाट उहाँ पक्राउ पर्नुभएको थियो। कार्तिक 3 गते शनिबार परेकाले लामिछानेलाई कार्तिक 4 गते जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले सुरुमा उहाँलाई 6 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। 6 दिनको म्याद कार्तिक 8 गते बिहिबार सकिएपछि प्रहरीको आग्रहमा अदालतले थप 7 दिनसम्म हिरासतमा राख्ने अनुमति दिएको छ। म्याद थपिँदै गएका कारण रास्वपाका सभापति लामिछानेको यस वर्षको तिहार प्रहरी हिरासतमै बित्ने अनुमान समेत गरिएको छ। यता आफू पक्राउ परे लगत्तै सभापति लामिछानेले सडक आन्दोलनमा उत्रन आफ्ना कार्यकर्ता तथा समर्थकलाई आह्वान गर्नुभएको थियो। वर्तमान सरकार नढल्दासम्म निरन्तर आन्दोलन जारी रहने सभापति लामिछानेको उद्घोषसँगै रास्वपा आन्दोलनमा उत्रेको हो। सुरुमा पोखरा केन्द्रित आन्दोलनलाई रास्वपाले पछिल्ला दिनमा काठमाडौँसहित देशव्यापी बनाएको छ। आफ्ना पार्टी सभापति लामिछाने निर्दोष रहेको र राजनैतिक प्रतिशोधका आधारमा फसाउन खोजिएको आरोप रास्वपाले लगाउँदै आएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले रास्वपाको आन्दोलन विरुद्ध अघोषित प्रतिकारमा उत्रेको छ। सहकारी पीडितको ब्यानरमा रास्वपा विरुद्धको प्रतिकार आन्दोलनमा एमाले र काङ्ग्रेस दुवै सामेल छन्। तर सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता रहेको भन्दै मुद्दा उठान गर्ने नेपाली काङ्ग्रेस भने पर्ख र हेरको रणनीतिमा छ। रास्वपाको आकार र शक्ति कत्रो छ, रास्वपाको ब्यानरमा को को आन्दोलनमा होमिएका छन्, सबैको रेकर्ड सूक्ष्म रूपमा राख्न नेपाली काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई गोप्य रूपमा अघि बढाएको छ। यता प्रमुख प्रतिपक्षी माओवादी अप्ठ्यारो अवस्थामा छ, किनकि रास्वपाको आन्दोलनमा सहभागी हुने परिस्थितिमा माओवादी केन्द्र छैन। सरकारको पक्ष लिने परिस्थितिमा त माओवादी झन छैन। त्यसैले माओवादी केन्द्रले भ्रष्टाचार विरुद्ध खबरदारी भन्दै कार्तिक 10 गते शनिबार राजधानी काठमाडौँमा सडक र्याली तथा विरोध सभाको आयोजना गर्दैछ। माओवादीको यो विरोध सभामा रास्वपाको सहभागिता रहन्छ वा रहन्न यकिन भइसकेको छैन। तर माओवादीको आह्वानमा भएका अन्य गतिविधिमा भने प्रतिपक्षी दलको नाताले रास्वपा पनि सँगै छ। रास्वपाका सभापति लामिछानेको हिरासत अवधि लम्बिँदै गर्दा मुलुकको राजनीतिक ध्रुवीकरण अब कसरी अघि बढ्ला, रास्वपाको आन्दोलनको प्रारूप कस्तो होला, साबिकका ठूला पार्टीहरूको रणनीति कस्तो होला भन्ने प्रश्न धेरैको मनमा उब्जेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विरोधमा देशका विभिन्न भागमा विरोध प्रदर्शन भएका छन्। रास्वपाका समर्थकहरूले काठमाडौँ, पोखरा, वीरगञ्ज, इटहरी लगायत देशका विभिन्न भागमा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्दै राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्रिएको आरोप पनि लगाएका छन्।
हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गर्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्ने।
आफ्नो पार्टी सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा रास्वपाले छेडेको देशव्यापी आन्दोलनप्रति नेकपा एमाले स्पष्ट दृष्टिकोण सार्वजनिक गरेको मात्रै छैन, कुनै पनि हालतमा आन्दोलन तुहाउने उद्घोष एमालेका नेताहरूले गरेका छन्।
स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुनी राज्यका दृष्टिकोणले भन्ने हो भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन। संसदले नै छानबिन गर्नका लागि निर्देशन दिएको अवस्थामा छानबिनको प्रक्रिया अगाडि बढेको कुरालाई सहज रूपमा लिनुपर्दछ र न्यायिक निरूपणको प्रक्रियाको आफ्नै मान्यता छ, त्यो मान्यताभित्र प्रवेश गर्नुपर्दछ। र अब के गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा अहिले गरिएको छानबिनका विषयहरूमाथि प्रश्न उठाउने अधिकार भनेको अदालतमै गएर हो, अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन।
यता माओवादीले लामिछाने पक्राउको विरोध गरेको छ। सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारबाही गरिरहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ।
अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ।
रास्वपाका सांसद शिशिर खनाल समेत सदस्य रहेको संसदीय छानबिन समितिको सिफारिसमा सरकारले रवि लामिछानेमाथि कारबाही प्रक्रिया अघि बढाएको हो। प्रहरी हिरासतमा राखेर लामिछानेमाथि सहकारी ठगी एवं संगठित अपराध सहितका आरोपमा छानबिन सुरु भएको छ। रवि लामिछानेसँग समयमै बयान नलिएर सरकारले हिरासतको बसाई लम्ब्याउन खोजेको आरोप रास्वपाले लगाएको छ। भातभटेनी सुपरमार्केटको मालिक मिनबहादुर गुरुङको जग्गामा एमाले केन्द्रीय कार्यालय बनाउन लागेको विषयलाई समेत रास्वपाले आन्दोलनको विषय बनाएको छ। यता आफ्ना पार्टी सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै रास्वपाले देशव्यापी आन्दोलन चर्काएको छ। घण्टी चुनाव चिन्ह र नेपालको राष्ट्रिय झण्डा बोकेर रास्वपाका कार्यकर्ता तथा समर्थकहरूले आन्दोलन तीव्र पारेका छन्। खासगरी लामिछानेको निर्वाचन क्षेत्र चितवन तथा उहाँलाई हिरासतमा राखिएको पोखरामा सरकार विरुद्ध तीव्र विरोध प्रदर्शन भइरहेको छ। यतिसम्म कि चितवन र पोखराका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गर्न सरकार बाध्य भएको छ। विरोध प्रदर्शन नियन्त्रण बाहिर जानबाट रोक्न नसकेको भन्दै सरकारले चितवनका सीडीओ र एसपीलाई सरुवा गरिसकेको छ। सरकारले भयभरको ताकत लगाउँदा पनि निषेधित क्षेत्रमा रास्वपाले प्रदर्शन गरिरहेको छ। प्रदर्शनकारीहरूले निषेधाज्ञा तोडेका छन्, तर प्रदर्शनकारीहरूको संख्या भने बढ्दो होइन घट्दो क्रममा छ।
रविको पक्षमा रास्वपाको देशभर सडक प्रदर्शन। एमाले किन गर्दैछ प्रतिवाद? पर्ख र हेरको रणनीतिमा काङ्ग्रेस। के का लागि माओवादीको खबरदारी सभा? रास्वपालाई समर्थन कि सरकारलाई बार्गेनिङ? रास्वपाको प्रदर्शनले झस्किएको 2/3 बहुमतको सरकारको तुजुक विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा रवि लामिछाने साँच्चीकै दोषी हुनुहुन्छ वा राजनीतिक स्वार्थको शिकार बनाइएको हो भन्ने प्रश्नमा अन्यल उत्पन्न हुनुको मुख्य कारण भनेकै नेकपा एमाले तथा त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको द्वैध चरित्र हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रवि लामिछाने प्रकरणमा नेकपा एमालेका अध्यक्ष ओलीकै द्वैध चरित्रका सन्दर्भमा छोटो चर्चा।
रवि लामिछाने तथा रास्वपाको राजनीतिक उदय छोटो समयमा भएको हो। 2062-63को जनआन्दोलनपछि बारम्बार राज्य सत्ता सम्हालेका राजनीतिक दलमाथिका असन्तुष्टिबाट यो पार्टी जन्मिएको हो।
2079 सालको स्थानीय चुनावमा स्वतन्त्रको लहर चलेको बखत यही शब्द जोडेर टिभी च्यानलमा चर्चा कमाएका रवि लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको हो। पार्टी दर्ता भएको पाएको 6 महिना नपुग्दै प्रतिनिधि सभामा 21 सिट ल्याएर रास्वपा संसदको चौथो ठूलो दल बन्नुको कारण भनेको यो पार्टीले गरेको योगदान होइन, पुराना पार्टीप्रतिको जनअसन्तुष्टिको परिणाम हो। किनकि रास्वपा तथा यो पार्टीका नेताहरूले मुलुकलाई राजनीतिक रूपमा योगदान पुर्याएको रेकर्ड छैन। तर चुनावमा रास्वपाले 10 वर्ष सशक्त द्वन्द्व गरेको नेकपा माओवादीको हाराहारीमा समानुपातिक मत ल्याएर राजनीतिमा यो वैकल्पिक शक्ति हुने संकेत देखायो। 21 सिट पाएको रास्वपाले संसदमा सशक्त प्रतिपक्षी भूमिका खेल्ने जनअपेक्षा थियो। तर जनभावना विपरीत लामिछानेको नेतृत्वमा रास्वपा सरकारमा सामेल भयो। जुन शक्तिको विरोध गरेर सदनमा पुग्यो तिनैको नेतृत्वमा स्वार्थको द्वन्द्व हुने गरी गृहमन्त्री सहित सरकारमा सामेल भयो। सरकारमा गएको दुई पटक लामिछाने विवादको घेरामा पर्नुभयो। पहिलोचोटि दोहोरो नागरिकतामा उहाँ अदालतबाट दोषी ठहर भई पार्टी सभापति सहित गृहमन्त्री, सांसद र रास्वपाको सदस्य पनि गुमाउनुभयो। दोहोरो राहदानीको आरोपमा भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा मुद्दा फिर्ता लिएकोले लामिछाने जोगिनुभयो। दोस्रो पटक गृहमन्त्री हुँदा प्रधानमन्त्री प्रचण्ड र सरकारका प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संरक्षण लामिछानेले पाउनुभयो। लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा चल्नबाट जोगाउन एमालेका अध्यक्ष ओली र माओवादीका सुप्रिमो प्रचण्डले ठूलै कसरत गर्नुभयो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टमबाट लामिछाने निर्दोष भएको घोषणा गर्नुभयो। महान्यायाधिवक्तालाई कुनै उजुरी नपरेको पत्र लेख्न लगाउनुभयो। लामिछानेलाई जोगाउन प्रहरी प्रमुख पनि प्रयोग भए। नेपाली कांग्रेसले अघि सारेको संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागलाई कुनै पनि हालतमा नस्वीकार्ने भन्दै एमाले चट्टानी अडान राख्यो। सहकारी ठगीमा लामिछानेको संलग्नता नरहेको दावी एमाले अध्यक्ष ओलीले पटक पटक गर्नुभयो। तर कांग्रेसको सहयोगमा प्रधानमन्त्री बनेपछि ओलीको चट्टानी अडान फेरियो। यता ओलीबाट पटक पटक क्लिन चिट पाउनुभएका लामिछाने पक्राउ पर्न साथ ओलीमाथि खनिन थाल्नु भएको छ। ओलीमाथि प्रतिशोधको राजनीति गरेको आरोप लामिछानेले लगाउन थाल्नु भएको छ। कांग्रेसको चर्को राजनैतिक दबाव र प्रचण्डको लचकताबाट रास्वपाका सदस्य शिशिर खनाल सहित एमालेका सांसद सूर्य थापाको अध्यक्षतामा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको हो। छानबिन समितिले करिब 3.5 महिनामा रास्वपा सहित सर्वसम्मतबाट प्रतिवेदन पारित गर्यो। प्रबन्ध निर्देशक लामिछाने सहित 4 जना गोर्खा मिडियाका डाइरेक्टर तथा सेयर धनीलाई समितिले कानुनी कारवाहीको सिफारिस गर्यो। यसको कार्यान्वयन गर्न संसदले सरकारलाई पत्राचार गर्यो। यही सिलसिलामा लामिछाने सहकारी ठगी लगायत संगठित अपराधको आरोपमा गिरफ्तार भएका हुन्। विधि तथा प्रक्रिया अनुरूप सरकारले कारवाही अघि बढाएको हो। संसदको आदेश पालना गरेको हो।
रविको पक्षमा रास्वपाको देशभर सडक प्रदर्शन। एमाले किन गर्दैछ प्रतिवाद? पर्ख र हेरको रणनीतिमा कांग्रेस। के का लागि माओवादीको खबरदारी सभा? रास्वपालाई समर्थन कि सरकारलाई बार्गेनिङ? रास्वपाको प्रदर्शनले झस्किएको 2/3 बहुमतको सरकारको तुजुक विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, रास्वपाले यति बेला मुलुकभरका कार्यकर्ता बोलाएर सरकार र न्यायालयमाथि पोखरा र काठमाडौँ केन्द्रित दबाव सुरु गरेको छ। राज्यको कानुनी प्रक्रियामा विश्वास भए पनि ओली सरकारको विश्वास नभएको लामिछानेको कथन छ। कैलाश सिरोहिया अध्यक्ष रहेको कान्तिपुर पत्रिकाले आफ्ना विरुद्ध समाचार छापेकै आधारमा गृहमन्त्रीको पद दुरुपयोग गरी नक्कली नागरिकताको उजुरी दिन लगाई रवि लामिछानेले गिरफ्तार गर्नुभएको थियो। आफू गृहमन्त्री हुँदा गरिएको सिरोहियाको गिरफ्तारीलाई लामिछाने यति बेला सम्झन पनि चाहनुहुन्न, तर प्रतिशोधको राजनीतिबाट आफूलाई सिद्ध्याउने खेलमा ओली लागेको दावी गर्न भनी छाड्नु भएको छैन। सरकार अधिनायकवादी भएको भन्दै लामिछानेले प्रधानमन्त्री ओलीलाई पदच्युत गर्न कार्यकर्तालाई आह्वान गर्नुभएको छ। लामिछानेले सरकार मरेको असभ्य स्ट्याटस लेखेर ओली विरुद्ध शवयात्रा निकाल्नुपर्ने भन्दै कार्यकर्ता परिचालन गर्नुभएको छ। शालिग्राम पुडासैनी दुरुत्साहन प्रकरणमा चितवनमा जुटाएको न्यायालयमाथिको भिड प्रभाव अनुभवलाई कास्की जिल्ला अदालतमा पनि दोहोर्याउने रणनीतिमा लामिछाने हुनुहुन्छ।
करिब 2/3 ओली सरकारलाई कमजोर पार्न अन्य प्रतिपक्षी दलहरूले पोखरामा भिड बढाउन साथ दिएको अनुमान छ। यसको पूर्वाभ्यास लामिछानेको गिरफ्तारीका दिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूको संयुक्त बैठक बोलाउनु भएको थियो। कहिले भारत, कहिले दरबार र कहिले संसदवादी दल प्रयोग गरेर गणतन्त्र स्थापना गर्न सफल हुनुभएका प्रचण्डले यही शैलीमा पटक पटक प्रधानमन्त्री पद खानुभयो। तर यसपटक भने प्रचण्ड स्वयं नै रवि लामिछानेबाट प्रयोग हुने परिस्थिति बन्दै गएको छ। वास्तवमा लामिछाने प्रकरणले माओवादी केन्द्र तथा यो पार्टीका अध्यक्ष प्रचण्ड निकै अप्ठ्यारो मोडमा हुनुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के कस्तो परिस्थितिमा पुगेको छ माओवादी भन्ने सन्दर्भमा छोटो चर्चा।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले कार्तिक 10 गते शनिबारदेखि सडक आन्दोलन गर्दैछ। तर आफ्नो नेतृत्वको सडक आन्दोलनमा सबै प्रतिपक्षहरूलाई समेट्न माओवादीलाई सजिलो छैन। दोस्रो ठूलो प्रतिपक्षी दल रासोपा छुट्टै एजेन्डा बोकेर आन्दोलनमा होमिसकेको छ। तेस्रो ठूलो प्रतिपक्षी राप्रपाले पनि आफ्नै एजेन्डामा टेकेर आन्दोलन गर्ने घोषणा गरिसकेको छ। तर माओवादी केन्द्रले रासोपा र राप्रपा दुवैको एजेन्डा तथा आन्दोलनलाई खुलेर समर्थन गर्न सक्ने अवस्था छैन। कतै आफ्नो आन्दोलनले रासोपा र राप्रपाको एजेन्डालाई मलजल पुर्याउने त होइन भन्ने प्रश्न माओवादीले आफैमाथि गर्नुपर्ने अवस्था सृजना भएको छ। यो मामिलामा माओवादी अप्ठ्यारो अवस्थामा छ, किनकि वर्तमान संविधान असफल बनाउने घोषित एजेन्डा राप्रपाको हो। रासोपालाई पनि वर्तमान संविधान असफल बनाउँदा केही फरक पर्दैन, तर माओवादीलाई भने वर्तमान संविधान जोगाउनै पर्ने बाध्यता छ। वर्तमान संविधानको जन्मदाता आफू भएको माओवादीको दाबी पुरै असत्य होइन। दूरदर्शी राजनेता बीपी कोइरालाले कुनै बेला राजाको सन्दर्भमा भन्नुभएको थियो, अबोध बालक भीमटको फोहोर पानीमा खेलिरहेको छ, हामीले त्यो फोहोर पानी फाल्नु छ, तर फोहोर पानीसँगै त्यो बालक बगेर नजाओस् भन्नेतर्फ पनि उत्तिकै सचेत हुनु छ। माओवादी पनि यति बेला त्यही मोडमा छ। 10 वर्षको उमेर पनि नपुगेको संविधान बेथितिको आहलमा चुलुम्म डुबेको छ, तर बेथिति फाल्ने आन्दोलन अघि बढाउँदा संविधानले फालिने हो कि भन्ने सन्तास पनि उत्पन्न भएको छ।
रविको पक्षमा रास्वपाको देशभर सडक प्रदर्शन। एमाले किन गर्दैछ प्रतिवाद? पर्ख र हेरको रणनीतिमा काङ्ग्रेस। के का लागि माओवादीको खबरदारी सभा? रासोपालाई समर्थन कि सरकारलाई बार्गेनिङ? रास्वपाको प्रदर्शनले झस्किएको 2/3 बहुमतको सरकारको तुजुक विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, सरकारले आफ्नो 100 दिनको अवधिमा देश र जनताका पक्षमा धेरै नै कामहरू गरेको भन्दै प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गरिरहेका बेला प्रमुख प्रतिपक्षी माओवादी लगायत अन्य प्रतिपक्षीहरू ज्ञापन पत्र दिन राष्ट्रपति भवन पुगेका थिए। 100 दिनको यो अवधिमा सरकार निकै नै गलत बाटोतर्फ अग्रसर भइरहेको जानकारी दिन राष्ट्रपति कहाँ पुगेको उनीहरूको भनाइ छ। त्यसो त प्रमुख प्रतिपक्षी माओवादीले राष्ट्रपतिलाई भेट्नु अगावै कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन र खबरदारी सभा गर्ने जानकारी देशवासीलाई गराइसकेको छ। विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्न लागि माओवादीले जनाएको छ। बहुदलीय व्यवस्थामा प्रमुख प्रतिपक्षको भूमिका जिम्मेवार भनेकै सरकारका क्रियाकलापमाथि खबरदारी गर्नु हो। सरकारले गरेका राम्रा कामहरूमा रचनात्मक सहयोग गर्नु र खराब कामहरूको विरोध गर्नु प्रतिपक्षको मुख्य धर्म मानिन्छ। 100 दिनसम्म मूल्याङ्कन गरेर बस्ने र त्यसपछि गुण र दोषका आधारमा सहयोग तथा विरोध गर्नु प्रतिपक्षको धर्म हो। प्रमुख प्रतिपक्ष भनेको छाया सरकार पनि हो। माओवादीले छाया सरकार गठन गरेको छ वा छैन भन्ने समाचार यो 100 दिनको अवधिमा आएको छैन। तर सरकारका जुन जुन क्रियाकलापका विषयमा माओवादीले विरोध जनाएको छ त्यो आम जनताले समेत महसुस गरेको कुरा हो। करिब 2/3 सिट भएका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेको अवस्थामा प्रतिपक्षी शक्ति निकै कमजोर हुने त होइन भन्ने आशंका त्यति बेलै गरिएको थियो। हुन त माओवादी तेस्रो ठूलो दल हो, तर सिट सङ्ख्याको हिसाबले दोस्रो दल एमाले भन्दा माओवादी धेरै नै तल छ। संसदमा निर्वाह गरिने भूमिकाको सङ्ख्याले पनि धेरै ठूलो महत्त्व राख्छ। संसदमा सङ्ख्या जति बढी भए दलले भूमिका निर्वाह गर्ने अवसर पनि त्यति नै बढी पाउँछ। तर संसदको बैठक जारी हुँदा पनि प्रतिपक्षी माओवादीले आफ्नो सिट सङ्ख्याको तुलनामा सन्तोषजनक भूमिका निर्वाह गरेको विश्लेषण धेरैले गरेका थिए। लेखा समितिलाई शिखण्डी बनाएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयासलाई स्थगित गराएको माओवादीकै भूमिकाले हो। संसदभित्रको भूमिकामा सिट सङ्ख्याले प्रभाव पारे पनि सडकमा निर्वाह गर्ने भूमिकामा सिट सङ्ख्याले भन्दा पनि अघि सारिएका नारा तथा कार्यक्रम महत्त्वपूर्ण हुन्छन्। संसदको बैठक नचलेको अवस्थामा सडकमा उत्रेर खबरदारी गर्नु प्रतिपक्षी दलको संवैधानिक अधिकार हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
रविको पक्षमा रास्वपाको देशभर सडक प्रदर्शन। एमाले किन गर्दैछ प्रतिवाद? पर्ख र हेरको रणनीतिमा काङ्ग्रेस। के का लागि माओवादीको खबरदारी सभा? रास्वपालाई समर्थन कि सरकारलाई बार्गेनिङ? रास्वपाको प्रदर्शनले झस्किएको दुई तिहाई बहुमतको सरकारको तुजुक विशेष। द न्यूज रिभ्यू.